हेलो हेलो, के छ तपाईहरुको खबर? फेरि पनि अर्को भिडियोमा आएको छु। अनि यहाँ चाहिँ अहिले बेलुकी 8 होइन बेलुकी 7 बजेको छ। ड्युटीदेखि भर्खर आएर भात खान लागेको हो। अनि चिसो छ एकदमै, कस्तो चिसो पनि तपाईको पहाडमा हामी बस्दाखेरि पनि त्यस्तो हिमालको चिसो पनि त्यस्तो साह्रो चिसो हुँदैन क्या, त्यस्तो त्यो समुद्रको चिसो त्यस्तो साह्रो चिसो छ। अब चाहिँ भात खानुपर्छ किनभने भात खाने समय पनि भयो नि त। अनि अहिले चाहिँ मैले चाहिँ यहाँनिर भात चाहिँ लिएर आएको छु, बक्समा छ। र भात सँगसँगै आज चाहिँ केही अलिकति केही चिजहरू पनि लिएर आएको छु बनाएर। त्यो साथी आउँदैछ। वेट, ए ल, दाल टन्नै हालेर लिएर आएँ कि, अलिकति राजमा पनि लिएर आएको थिएँ। ल प्लास्टिक यो हिजोको यो प्लास्टिकमा हाल्नुपर्छ होइन, यहाँको उयोहरू।
के
अनि यहाँ चाहिँ अब अलिकति राजमा छ, ल
पहिला खानु पर्दैन,
ठिकै छ।
म लिएर आउँछु त।
अनि यो अन्डा छ, यो अन्डा अलिकति मलाई चाहिँ एकदम 100मा 25% 75% तिमीले खानु है। अनि यहाँ सब्जी छ अलिकति, यस्तो छ त हाम्रो त, यसरी लिएर आउनुपर्छ नत्र भने त यहाँको मिठो हुन्न।
लौ रसम हो
होइन हौ, उयो हो
के? लौ राजमा, ल
राजमा नै हो, राजमै लिएर आएको छु। अलि धेर खाऊ, धेर खाऊ, धेर खाऊ, धेर खाऊ, झ्याप्प झ्याप झ्याप्पै हाल।
मेरोमा धेरै हुन्छ क्या, पहिला टेबलमा हाल्छु अनि आधा लिन्छु क्या।
म खै थोरै हाल्छु, मैले राजमै लिएर आएको छु त।
म पनि त राजमा लिएर आएको छु, देख्दैन पहिला भनेर न त म थोरै लिएर आउँछु, दाल पनि खाँदैन छैन।
अनि सब्जी तरकारी छ थोरै। ओहो, यो पनि भिडियोमै जाने भयो नि। ल त्यो उस दही चाहिँ कहिले खानु, दही खानु जुर्नै जुरेन क्या मलाई नि।
त्यो राजमा खानु
ल दही खाउँ भन्छु, अब यति राम्रो भेजिटेबलहरू आएपछि अब चाहिँ खानुपर्छ। आजको खाना चाहिँ यस्तो छ, यो सिमी, यो तरकारी, यो अन्डा। यता चाहिँ फेरि स्टार्ट भइसक्यो हो। आज दिउँसो चाहिँ अन्डा दिएको थियो, मैले चाहिँ अब अन्डा खाइनँ, कम्ती मात्रै खान्छु, दाल र भात खाइयो। अनि त्यही हो, दाल र भात खाइयो। तपाईँहरू पनि खाना खाने टाइम भयो होला है, हामी चाहिँ अब सुरु गर्छौँ। यो चाहिँ सादा यो अम्लेट चाहिँ है,
नुन पनि नहालेको,
नुन हल्का हालेको थिएँ तर
कम्ती नै भएको छ।
कम्ती नै भएछ, तर पनि केही छैन।
केही छैन।
अनि यो तेल चाहिँ उयो है, बोइली कि के जाति अरे, ओइली कि बोइली तेल लगाएको है।
के अरे यो छुनै पाउँदैन।
कहाँ यो पनि कति डरै डरै बनाएको, देखिसक्दा त दिमाग खराब गरिहाल्छ, देखिसक्दा त दिमाग खराब गर्छ।
5 बजी जाँदैन र मिलेन।
4:15मा जान्छ, 4:15मा।
अनि किन लिएर आउनु पर्यो फेरि?
ऊ गएर मात्रै हुन्छ, उसको चम्चाहरू ट्रिपलहरू छैन।
चम्चा स्टोर किपरहरू छ, उनीहरूले भनिदिएपछि त फेरि
खाली खोइ त।
खालि घर गएको छ। तर अब त्यो चम्चा घर जान लागेको छ, त्यो घर गएपछि चाहिँ काली आउँछ होला। अनि चाहिँ अलिक
खाली नै बस्छ।
फेरि जान्छु भन्दै त्यो बुढो रिजाइन मारेको छ अरे, रिजाइनै जाने अरे आउँदैछ।
अँ हो।
लास्ट चम्चागिरी गर्ने यार त्यो बुढो, त्यो बुढो मान्छे लास्टै चम्चागिरी गर्ने क्या।
मद्रासीहरू त्यस्तै हुन्छ त। हाम्रोमा एउटा ल्याङ्ग्रा छ,
त्यो ल्याङ्ग्रा लास्टै उयो चम्चा छ है।
मुस्लिम हो, चिक्ने एकदम चम्चा नम्बर 1।
भनिहाल्छ। भन्नु नि माम पागला, तैँले फेरि पनि भनिस् भने तेरो एउटा खुट्टा त फ्र्याक्चर छ, अर्को पनि फ्र्याक्चर बनाइदिन्छु भनेर। त्यसो बनाउनु त झन् मार्छ होला नि बुढोले।
कसले?
त्यसले
म फ्याक्ट्री बनाइदिन्छु।
नेपालमा भएको भए
यही भएको भयो नि।
यहाँ त मार्छ नि त नि
के कसले?
कानुनले।
त्यही भएर त रोकेको थिएँ म। अपाङ्गले के खान्नु भनेर हो। उनीहरू बुढोलाई मुगलाई त भनिदिएको मैले, नमाज पढ्न जानुहोस्, के गर्छस् मुजी भनिदिएको, त्यही हिन्दीमै भनिदिएको।
त्यसलाई के भन्छ अनि?
चुपचाप हेरेको हेऱ्यो हो बा।
टुल्ल परेर हेर्छ।
होइन र। अनि कसले मेरो साबुन चलाए यसैले होला भनेर भनेर मलाई
उसको साबुन अझै कसरी उसको साबुन भयो त?
त्यहाँ उसले उहाँ बाथरुमतिर एउटा डिब्बामा राखेको थियो कि, अनि राखेको थियो, म त देखिनँ नि त।
ए उसको ए
अब मलाई नदेखेँ भने मलाई के थाहा होइन। अनि मलाई भने मलाई यति रिस उठ्छ, अनि मलाई थाहा छैन। अनि तैँले किन भने, म सुपरभाइजरले भन्यो, त्यही भएर मैले फालिदिएको, मलाई किन भन्छ सोही लगाउँछस् भने, तैँले दिमाग छैन त्यो भनिदिएको मैले। अनि त्यसले नमाज पढ्न जान्छस् के के गर्न जान्छस् कुत्ता भनिदिएको, उसले भनिदिएको।
म त कुत्तै भनिदिएको। अनि के भन्छ त्यसो भन्दाखेरि?
अनि हेरेको हेरेको टल्ल परेको।
अब हेरिबस्छ है। त्यो त हेर्दाखेरि कस्तो राक्षस टाइपको छ नि त होइन? अचम्मै गरी। ल भात पनि खाइसक्यो त।
त्यसपछि मैले उसँग कुरै गर्छेन,
अँ त्यहाँदेखि बोलचाल छैन।
बोल्छ हुँदैन त्यति। अनि आफै आफैले के एक दिन आफैले के भयो के कफी कोट्याएर दिन्छ चाहिँ।
अझै ओहो, त्यसो भए त त्यहाँ त माया पो बढेछ त झन्। तर यहाँ यस्तो हुन्छ नि त, यहाँको झगडा भनेको बुढाबुढीको जस्तो झगडा हो क्या। एकछिन अब झगडा हुन्छ, फेरि भोलि बोल्नै पर्छ होइन। एउटै लोकेसनमा अब भएपछि अब काहीँ न काहीँ त बोल्नै पर्छ नि त। जहिले तहिले नबोले पनि कुनै न कुनै काममा त बोल्नै पर्छ।
म बोल्दिनँ।
त्यही भएर त्यस्तो साह्रो सिरियसली हुँदैन, म चाहिँ सिरियसली लिँदैन, दर हप्काइदिन्छु पनि, भरे एकछिन है भैया भनिहाल्नुपर्छ भन्ने पनि हो। त्यस्तो त्यो बोल्नै नबोल्ने टाइपको चाहिँ गरिँदैन।
तिमीले जे पनि लगेको छ होइन, निकालेको देख्यो भने चम्चा मिन्नेसँग पुगिहाल्छ।
त्यो भुसडी।
किन ठेकै आएको थियो है, किनको लागि अब दाल साल माग्छ नि कहिले, अनि मागे दिन्थेँ, अनि उसले उसलाई दिँदैछ भनेर कुरा लगाइहाल्ने क्या।
कस्तो पापी टाइपको है। कमसेकम त्यस्तो अब लङ्गडा भएपछि त अलिकति धर्म मनमा।
अरे मुस्लिमको रोटी त्यो नमाज पढ्न जान्छ, के कारण नमाज पढ्छ त?
त्यही त,
तैँले के गर्न नमाज पढ्न नजा भोलिदेखि भनिदिएको मैले।
अलिकति दया माया करुणा जाग्नुपर्छ मनमा, माया भन्ने कुरा हुन्छ नि त।
उनको दिमाग नै भनिदिएको मैले। चुपचाप हेरेको हेरे मलाई
चुपचाप बस्छ अनि टुल्ल परेर।
टुल्लो परेर हेरेको हेरे। त्यसपछि न बोले न केही काम पर्दाखेरि म अरूले भनिदिन्थेँ जा। अरे केही सामान राख्दै होइन त्यसको उसमा यो भएन त्यो आफै उठाएर लिएर जा भनिदिएको मैले उठाउँथेँ, ऊ आफै लिएर जान्थ्यो।
मतलब असन्तोकी टाइपको।
अहिले के गर्दै रहेछ आनालाई, तैँले खान्छस् भने आफ्नो नाममा म्यानेजरसँग टिपाएर लिएर आएर रे।
अझै त्यो सानो आनालाई आम्मा।
यस्ता मलाई भन्दै भन्दै त म जाने चाहिँ मोदीलाई
अनि उसको नाम के अरे, उसको भाषाबाट भनेन भनेन त्यो आन्नाले।
उसलाई सिधै म्यानेजरसँग पहुँचाउँछ नि त, जान्छ नि त।
ल अब हामी चाहिँ यहाँ यो थालबटुको धुन जाने, त्यस्तै छ जिन्दगानी।
मलाई आज मुलाको रोटी 2-3 दिन खान्थ्यो त्यो डायबेटिक, ऊ डायबेटिक त्यहाँ नराख लुकाइदियो भनेर आजभोलि डायबेटिक पनि त्यहाँ देख्नै थाल्छ।
ए मतलब त्यसले खाने रोटी धरी पनि लुकाइदिन्छ हिजो आज।
उसले होइन अरूलाई भनेर ऊ गरिदिन्छ,
ए अझै त्यसले अरूलाई भनेर, ए मतलब त्यो मुना लुकाइदियो भनेर।
ऊ स्टोर उसलाई भनेर लुकाइदिए के मुलाले खान्छ अरूले, अब धेरैजनाले डायबेटिक खान लाग्यो नि त, त्यही भएर उसले लुकाइदियो भनेर के क्या आजभोलि त्यहाँ हुँदैन यस्ता मान्छेहरू छ।
फटाहरू।
त्यही भएर यति रिस उठ्छ त्योसँग।
ल अहिले चाहिँ भाँडाकुँडै भनौँ न, भाँडाकुँडा पनि धोएर आइसकेको, थन्किसकेको। अनि साथी चाहिँ लुगा छोड्नको लागि तल, हामी चाहिँ माथि 5 तला माथि छौँ, अनि तल एक तलामा चाहिँ लन्ड्री हाम्रो लुगाहरू जम्मा हुन्छ, त्यस पछाडि धुन लान्छ। अनि साथी चाहिँ त्यता गएको छ। अब म चाहिँ अहिले अब भात खाइसके पछाडि एकछिन काम छ थोरै, अनि त्यस्तो छ, यस्तै छ है। सबैजनालाई एकदमै भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।